नमस्कार है तपाईँलाई।
नमस्कार, मेरो जिजाको थाहा म।
के नाम हजुरको? अनि हजुरको घर चाहिँ यहीँ हो?
हजुर, यहीँ हो।
यो ठाउँलाई के भन्छ नि दाजु?
यो ठाउँलाई भालुमारा।
भालुमारा, चितवनको भालुमारा।
हजुर,
यो के कुन गाउँपालिका पर्छ यो?
यो इच्छा कामना गाउँपालिका।
अनि अहिले कोरोना सोरोना भन्छ नि, के सुन्नु भएको छ नि तपाईँले?
सुनेको छ सर,
अनि अहिले त बाहिर निस्किन पाइन्न नि त होइन?
बाहिर निस्किनु पाइँदैन।
अनि तपाईँ त काम गर्नु भएको उमा खेतमा हेर्नु त। अहिले त नेपाल सरकारले घरबाट ननिस्किनु भनिरहेको छ। हामी त सेफ हुनु पऱ्यो नि त, सुरक्षित हुनु पऱ्यो नि होइन?
कुरो मास्क छैन नि सर, छैन।
मास्क छैन तपाईँको? छैन है,
रुमाल कतै जहाँ गयो भने रुमालले बेर्छ, रुमालले बाँधिन्छ।
बाँध्नुहुन्छ हो। अब सरकारले पनि हो र आफ्नो सुरक्षाको लागि पनि बाहिर ननिस्किनु भनेका छन् होइन?
हवस् हवस्, हजुर,
अब निस्किनु भएन नि त, यो फेरि कोरोना भाइरस, अब यो लापरवाही पनि गर्नु भएन नि त
भएन।
होइन भन्नु न।
अब निस्किँदैन। अब त्यो तपाईँहरू आउनुभयो, अब ठिक छ, अब हामी भित्रै बस्छौँ।
घरै बस्नु पऱ्यो है।
हुन्छ, अब यो सुनेको थिएन, अब सुनाउनु भयो।
यसरी अब काम अब सुन्नु न, अब अहिलेसम्म अब हाम्रो जिन्दगी रहेन तपाईँको चाहिँ खेतीपाती रहन्छ अनि
जिन्दगी रहेनै खेतीपाती हो, जिन्दगी नरहे त के खेतीपाती हो?
त्यही त नि, त्यही भएर यसो लापरवाही गर्नु भएन।
भएन। म
आफ्नै खेत हो, आफ्नै मल हो होइन?
हेलो,
अब केही समय तपाईँले कुरेर होल्ड गरेर छर्दा राम्रो नि होइन?
ए दुई चार दिन पछि गर्दा पनि भयो।
होइन त? त्यही त नि। कोरोना भाइरसको बारेमा तपाईँलाई के के थाहा छ नि?
कोरोना भाइरसको बारेमा रेडियोले भनेअनुसार अब मास्क लगाउने, जताभावी नहिँड्ने, भिडभाडमा नबस्ने, अब आफ्नै घरमा सुरक्षित रहने भनेर समाचार सुनिरहेको छु।
जस्तो नि दाजु, अब यो मलसल छर्न छ नि, तपाईँले हात यसो नि त होइन, खालि हातले तपाईँले चाहिँ मलहरू छरिरहनु भएको छ होइन? यसो साटो त्यो मेडिकलतिर पाइन्छ कि पन्जा, बुझ्नुभयो नि? त्यो पन्जा लगाएर होइन छर्दाखेरि त राम्रो हो नि त दाजु।
त्यो अब योभन्दा पहिला यसै गरेको थियो, अब पन्जा पर हातैले गर्छ, पन्जा लाउँदै लाउँदैन।
हामी नेपालीले प्रायः गरी हातैले सबै गर्छौँ होइन?
अब यहाँ सबै, अब यो गाउँभरि सबै खेती किसान गर्छ, सबैले यही ताल हो। पन्जा कहाँ खोज्नु जानु, अब त्यो मेडिकलमा पन्जा खोज्नु जानु सम्भवै हुँदैन। अब यो सबै गाउँभरि मै जस्तो हो, अब हातैले छर्छ।
ठिकै हो, त्यो त हो। अब तपाईँले पनि यो अलिकति
यसपालि चाहिँ त्यो भाइरसको लागि चाहिँ त्यो गर्नुपर्ने हो, त्यो गरिएन सदा सदा जस्तो।
त्यो भाइरस नभए पनि यस्तो यो मलसलको काम गर्दाखेरि चाहिँ पन्जा नै लाउँदाखेरि दाजु राम्रो होइन? अब यो नयाँ कुरा अब अरूले गर्यो भनेर आफूले पनि गर्नु कुरो भएन नि त, त्यो गरौँ। अब यो भाइरसको कारणले गर्दाखेरि चाहिँ यो काम चाहिँ लगभग अब तपाईँले बन्द गर्नुहोस् आज है।
ए हुन्छ सर, हस्।
भोलि अब आफ्नो शरीरै रहेन भने त के अन्दाज भन्नु त ल, होइन त मगर दाजु?
म
त्यही त नि, तपाईँले कति राम्रो हाँस्नु हुँदो रहेछ। पहाड त यहीँ नजिक रहेछ त नि त।
पहाड नजिकै छ सर, त्यो दाखानी, दाखानी हजुर, इच्छाकामना गाउँपालिका हो, सब देख्यो डाँडा, यो डाँडा जति
यो के यो हजुर दाखानी भन्छ यसलाई? डाँडा डाँडामा घर छ क्या है, टन्नै।
छ नि सर, छ, टन्नै छैन। अहिले मान्छे झरिसक्यो, फाटफुट फाटफुट अलि कमै भइसकेको छ डाँडा
तपाईँहरू यहाँबाट यदि गाउँपालिका जानु पऱ्यो भने कुन ठाउँ जाने हो?
कुरिन्टार, कुरिन्टार हो, टाढा घुमेर
कुरुन्टार पनि पर्छ? ए टाढा छ भनेपछि घुमेर जाने तपाईँहरू त्यसो भए। टाढा है यहाँबाट, कति लाग्छ टाढा यहाँबाट तपाईँहरू जानुलाई?
टाढा छ लाग्छ। जानु आउनुलाई हजार रुपियाँ लाग्छ
1000 पैसा लाग्छ? 1000 पैसा लाग्छ भने चाहिँ दिनभरि लाग्ने तपाईँलाई गएर आउनुलाई।
जानु आउनुलाई दिनभरि। अब बेलुका आइपुग्ने हो, फटाफट काम भयो भने, फटाफट काम भएन भने त बासै पर्छ, बासै पर्छ।
बास पर्छ है। ओहो,
फटाफट काम भइदियो भने चाहिँ बेलुका आइपुग्छ।
चितवन हामी अहिले सुगम जिल्लामा हामी सोध्छौँ दर्शक, तर यो इच्छा कामना गाउँपालिकाको यो चाहिँ एकदमै दुर्गम ठाउँ पनि यसलाई भन्दछ। यहाँबाट गाउँपालिकाको कार्यालय जानको लागि उहाँहरूलाई रकम नै 1000 खर्च हुने, खाना पनि पऱ्यो त्यहाँ होइन, सबै गरेर र दिनभरि जसो उहाँहरूलाई चाहिँ लाग्छ गाउँपालिका कार्यालय पुगेर आउनलाई।
खाना पनि त्यही हो, हजुर,
जहाँ त अब गाडीमा होला तपाईँ अन्त है, यताबाट जाने बाटो पनि छ,
गाडीमा यताबाट हिँडेर जानु त सम्भवै छैन सर, सम्भवै छैन।
सम्भव छैन है।
2 दिन 3 दिन लाग्छ
यहाँबाट तपाईँहरू भरतपुर पुग्नु पऱ्यो क्या हो?
यहाँबाट हामी भरतपुरै पुगेर अनि त्यहाँबाट गाडी चढेर कुरिन्टार जाने, काठमाडौँ जाने गाडीमै जानुपर्छ।
गाडी चढेर अनि कुरिन्टार जाने। ए ल जानु पर्यो है। ल अब मगर दाजु अब यो काम बन्द गरौँ है, बन्द गरौँ अब, किनभने घरै बस्नु पऱ्यो कि है।
हस् सर, हस् सर, हजुर हुन्छ सर, हस्
ल जाउँ हिँड्नु घर, यहाँ भाउजूलाई पनि बोलाउनु पऱ्यो।
बोलाउनु पऱ्यो।
ल आऊ, ल भाउजू
आइज रे, आइज।
भाउजू, भाउजू अब मलाई देवर बाबु सम्झाउनुहुन्छ, मलाई हजुर देवर बाबु सम्झिनु भयो होइन। अब म त पत्रकार हो है। अब म खासमा किन आएको भन्दाखेरि भाउजू तपाईँले काम गरिरहेको देखेँ मैले अहिले।
हजुर
यो खेत त हजुरकै रहेछ नि होइन?
हजुर
खेत हजुरकै, मल हजुरले छर्ने होइन? अहिले यो कोरोना भाइरस भन्ने सुन्नुभयो?
हजुर सुनेको छ।
सुन्नुभयो है? के गर्छ अहिले?
खोइ के गर्छ, सबै मार्छ अरे भन्छ मान्छे।
नेपालमा पनि आइसक्यो नि, हजुरलाई थाहा छैन होइन?
कुनै मलाई थाहा छैन।
थाहा छैन। नेपालमा आइकन एकजना बहिनीलाई लागेर अहिले उसको उपचार भइरहेछ, त्यो विश्वभरि सबैतिर फैलिरहेछ होइन।
हजुर हजुर
अब हजुरहरूलाई सबैलाई अब सरकारले पनि घरै बस्नको लागि भनिरहेछ हो कि भन्नु न।
हजुर।
अनि हजुर चाहिँ खेतमा आएर किन काम गर्नुभएको भाउजू?
अब के गर्नु त, नखाई अब काम नगरी खानु पाउँदैन।
हजुर
अब खानुको लागि पनि गर्नु पर्यो।
त्यो त ठिक हो भाउजू होइन, तर भाउजू अब खानालाई भन्दा नि अब आफ्नो शरीरै नभएपछि के खाने, के बाँच्ने, के खेत, के मल, के बारी होइन र भाउजू?
अब रोग त आएको भन्छ। हो हुनु त।
यो रोग लागेपछि त एकदम डेन्जरै खतरा छ नि त भाउजू। त्यसले गर्दाखेरि नि अब मैले हजुरलाई एउटा अनुरोध गर्छु, यो घर बाहिर निस्किने काम नगरौँ होइन। बरु तपाईँकै खेत हो यो, मल हजुरकै हो होइन। केही दिन चाहिँ अब सरकारले भनेको छ नि जुन 7 दिनसम्म अब आउने मङ्गलबारसम्म चाहिँ घरबाट बाहिर ननिस्किनु भनेर। हजुरले अब मास्क पनि प्रयोग गर्नु भएर रहेछ, हातले सबै त्यस्तो गरिरहनु भएको छ होइन। हजुर चाहिँ घरै बस्नु पऱ्यो भाउजू, आजलाई छोडिदिनुहोस् यो काम, बुझ्नुभयो नि?
हजुर।
आजलाई छोडिदिनुहोस्। मैले दाइलाई पनि सम्झाएँ है, यतिवटा फाल्नु, त्यसपछि लिएर हिँड्नुहोस्। यो भोलि शरीरै नरहेपछि यो त पुरै तपाईँको चाहिँ सरुवा रोग हेर्नु होइन। घरै बस्नु कि भाउजू, यो गाउँ भन्दा हुँदैन, गाउँ भन्दा हुँदैन, सरुवा रोगले अनि गाह्रो पर्छ। घरमा को को हुनुहुन्छ हजुर?
छ छोरा छोरी बुहारी
हजुर ए छोराछोरी बुहारी छ।
नातिनी छ।
ए ल नातिनी पनि धनी हो भइसक्नु भयो हजुर त।
आफ्नो दुःख आफै नै हुँदो रहेछ।
हो नि हो, दुःख त सबै नेपालीलाई छ नि होइन, प्रायः गरी सबै नेपाली त अब दुःखी नै छ नि भाउजू। कसले चाहिँ अब सुख पाएको छ र हेर्नु त, अब गाह्रो हुन्छ काम नगरिकन खानालाई, हो कि भन्नु न।
हो
कति वर्ष पुग्नु हजुर? 50?
म पुग्यो 50 पुग्यो।
50 पुग्नुभयो? त्यही त नि, 50 वर्ष पुग्नु भएछ। यो अलिकति अब यस्तो बेलामा घरबाट बाहिर निस्किनु हुँदैन भाउजू, काम गरिरहनु भएन। अब किसानीको त काम नगरिकन केही हुँदैन होइन, तर पनि अब अलिकति मानिदिनु पऱ्यो भाउजू है। जाउँ हिँड्नु, अरू अब अरूले गऱ्यो भनेर हुँदैन नि त। आउनु दाइ पनि जानुभयो, हिँड्नु जाउँ जाउँ हिँड्नु। अब
हिँड्नु हिँड्नु तपाईँहरू हिँड्नु।
देवर बाबुले मलाई काम गर्नु दिएन भन्छ नसोच्नु है। अब हजुरकै खेत हो, हो कि होइन?
हो
हजुरकै खेत हो, हजुरकै ऊ हो, सबै आरामले ढोकाले गर्नु न, अरूको काम गर्ने होइन भाउजू।
हिँड्नु।
अरूको काम भयो पो के हो भने त अब आफ्नै हो, मजा आयो ढुक्कसँग गर्नु, टेन्सन नलिकन गर्नु। घाम पनि चढिसक्यो हेर्नु। बिहान कति बेला आउनुभएको खेतमा?
7 बजिसकेको थियो।
7 बजीतिर? ए ल ल,